नदीहरू सधैँ समुद्रतिर बग्छन् जहाँ पहिले नै धेरै पानी हुन्छ, तर ती मरुभूमितिर जाँदैनन् जहाँ पानीको धेरै आवश्यकता हुन्छ। त्यसैगरी यदि तपाईले कुनै धनी वा प्रतिष्ठित व्यक्तिलाई उपहार दिनुपर्ने हुन्छ भने तपाई आफ्नो क्षमता अनुसार महँगो र ठूलो उपहार दिने प्रयास गर्नुहुन्छ। तर यदि तपाई कुनै भिखारीलाई केही दिनुहुन्छ भने तपाई केवल 2-4 रुपियाँ मात्रै दिनुहुन्छ। यो प्रकृतिको नियम नै हो। स्रोत र अवसरहरू त्यहीँ जान्छन् जहाँ सम्पन्नता हुन्छ, न कि जहाँ अभाव हुन्छ। यदि तपाई आफूलाई भित्रबाट कमजोर र अपुरो महसुस गर्नुहुन्छ र सधैँ सोचिरहनुहुन्छ कि मसँग यो छैन त्यो छैन भने तपाईले आफ्नो जीवनमा सीमित चिजहरू मात्र प्राप्त गर्नुहुनेछ। तर यदि तपाई आत्मविश्वासी हुनुहुन्छ र महसुस गर्नुहुन्छ कि तपाईसँग धेरै छ, कुनै चिजको कमी छैन भने तपाई धेरै कुरा आफ्नो जीवनतिर आकर्षित गर्नुहुनेछ। जसरी समुद्रले पानीलाई आकर्षित गर्छ, त्यसैगरी तपाई पनि जीवनमा सम्पन्नतालाई तबसम्म आकर्षित गर्नुहुनेछ जब तपाई आफूलाई बलियो, सक्षम र पूर्ण महसुस गर्नुहुनेछ।
तपाईलाई अनन्त जीवनको शुभकामना।
धन्यवाद।